दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले एकै पटक तीनवटा केन्द्रको उद्घाटन गरी सञ्चालनमा ल्याएको छ। नागरिकहरूलाई एकै ठाउँबाट धेरै सेवा सहज रूपमा दिन सकियोस् भनेर वडा नम्बर 29 ले एकल सेवा केन्द्र मार्फत वडामा हुने सम्पूर्ण कामको सुरुवात गरेको छ भने स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत नागरिकहरूको स्वास्थ्य उपचारका लागि सुविधा सम्पन्न प्रविधि सहितको सेवा सञ्चालन गरेको छ भने न्याय नपाएकाहरूको लागि न्याय दिनका लागि न्यायिक समिति मार्फत के गर्न सकिन्छ, वडामा रहेको मेलमिलाप केन्द्र पनि उद्घाटन गरी सञ्चालनमा ल्याएको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले आफ्ना वडावासीहरूलाई सहज ढङ्गले सेवा तथा न्याय दिने उद्देश्यले स्वास्थ्य प्रबन्धन केन्द्र, एकल सेवा केन्द्र र मेलमिलाप केन्द्रको एकैसाथ सञ्चालन सुरुवात गरेको छ। वडावासीका घरायसी समस्या, छरछिमेकमा हुने मनमुटाव जस्ता विवादलाई वडाबाटै समाधान गरी समय बचत र मानसिक तनावबाट मुक्त गराउनुका साथै सामाजिक सद्भाव कायम राख्न वडा कार्यालयले मेलमिलाप केन्द्र सुरुवात गरेको छ, स्थापना गरेको छ। वडा नम्बर 29 ले वडावासीलाई स्वास्थ्य सेवा र जनचेतना सम्बन्धी कार्यक्रम गर्दै आइरहँदा पनि अझ त्यसलाई थप मजबुत र सेवा वृद्धि गर्नका लागि, सुरक्षित वातावरणमा दिनका लागि सेवा केन्द्र पनि आफ्नै वडा कार्यालयमा स्थापना गरिसकेको छ भने तीनवटै केन्द्रको उद्घाटन पश्चात कार्यक्रममा सम्बोधन गर्ने क्रममा समाजभित्र अन्यायमा परेका नागरिकहरू आर्थिक स्थिति कमजोर भएकै कारण अदालत जान नसकेको खण्डमा महानगरले अभिभावकत्व भूमिका निभाउने र निशुल्क सेवा दिने गरी काम गरिरहेको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले जानकारी दिनुभयो।
विवादलाई जतिसक्दो मिलाएर एक आपस बीचको सम्बन्ध नबिगार्ने गरी काम गरिरहेका छौँ र यो कामले पनि अहिले निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हाम्रो सामाजिक बनावट जे छ त्यो समाजमा भएको सद्भाव कायम गर्नका लागि कानुनको बाटो अपनाउनु पर्यो भने लयरसँग जानुपर्ने, लयरकोमा गयो भने अलिकति सेवा लिने बित्तिकै उहाँहरूले आफ्नो चार्ज लिइहाल्नुहुन्छ। पैसा छ भने त चार्ज दिनुहुन्छ, उहाँहरूको फी दिनुहुन्छ, तर पैसा नभयो भने कोही मान्छे अन्यायमा पर्नु भएको छ तर पैसा नभएकै कारणले गर्दाखेरि लयरसम्म पुग्न सक्नु भएको छैन भने उहाँहरूको लागि चाहिँ काठमाडौँ महानगरपालिका छ है। उहाँहरूको लागि चाहिँ हामी अभिभावकत्व प्रदान गर्छौँ भनेर हामीले निःशुल्क कानुनी सेवा सुरु गरेका छौँ।
लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने क्रममा रहेको र लोकतन्त्रको जरा भनेको जनता हुन् भन्दै जनतालाई समस्याबाट मुक्त गराउन न्यायिक संवादलाई प्राथमिकता दिएर अगाडि बढिरहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडाध्यक्ष कुश ढकालले बताउनुभयो।
हामी अहिले लोकतान्त्रिक गणतन्त्रको एउटा चाहिँ संविधानलाई कार्यान्वयन गर्ने क्रममा छौँ र त्यो कार्यान्वयन गर्ने क्रममा लोकतन्त्रको रुट भनेको, लोकतन्त्रको जरा भनेको जनता भएको नाताले जनताको समस्यालाई कसरी समाधान गर्ने भन्ने हाम्रो पहिलो कर्तव्य हुन आउँछ। र त्यो जनताको समस्यालाई समाधान गर्ने क्रममा अहिले टोल टोलमा वडा वडामा देखेका सबभन्दा ठुलो समस्या भनेको अब घर घरमा भएका झगडा, छिमेकी छिमेकीमा भएका झगडा, सिमानाको झगडा, हरेक खालको झगडाहरूलाई समाधान गर्नको लागि र त्यसको उचित न्याय पाउनको लागि मान्छेहरू अदालत जान्छन्, जिल्लामा जान्छन्, उच्च न्यायालय जान्छन्, सर्वोच्च अदालत जान्छन्, तर न्याय पाउन असाध्यै ढिलो हुन्छ। त्यसले गर्दा कुनै पनि घाउ सानोमै निको हो भने त्यो पछि चाहिँ तपाईँको ठुलो रूप लिएर जाँदैन र ठुलो रूप हुँदा हुँदा त्यो क्यान्सरको रूप लिएर जान्छ। र त्यो सानो घाउलाई सानै निको पार्नको लागि हामीले चाहिँ अहिले हाम्रो उपमेयरको संयोजकत्वमा उहाँकै अग्रसरतामा सबै काठमाडौँ महानगरपालिका सबै वडा कार्यालयहरूमा हामीले मेलमिलाप केन्द्र गठन गरेका छौँ।
आफ्नै वडावासीहरूका लागि ससाना विवादमा प्रहरी अदालतसम्म जानुपर्ने बाध्यताबाट मुक्त गराउन आफ्नै वडाले सेवा दिने न्यायिक समितिकी सदस्य आशा रौनियारको भनाइ छ।
वडावासीहरूलाई सानोतिनो विवाद झैझगडाको लागि सिधै प्रहरी कहाँ गइराख्नु पर्दैन, सिधै अदालत पनि गइराख्नु पर्दैन। आफ्नै वडामा आएर चाहिँ मेलमिलाप केन्द्रमा आफ्नै जनप्रतिनिधिहरूसँग आफ्नो समस्या राख्न पाउने वातावरण चाहिँ भएको छ। अनि त्यसमा चाहिँ हामीले मन खुल्ला गरेर आफ्नो समस्याहरू राख्न सक्छौँ र आफ्नो समस्याको समाधान पनि त्यही पाउन सक्छौँ, जसले गर्दा टाइमको बचत, पैसाको बचत र आफ्नो आफ्नै वडाभित्रको वातावरणमा गर्न पाउनु भएकोले चाहिँ यो धेरै राम्रो कामको थालनी भएको छ।
2079 साल कार्तिक 13 गते गठन भएको मेलमिलाप केन्द्रमा हालसम्म 91वटा मुद्दा दर्ता भएको र 88% भन्दा बढी विवादहरू मेलमिलाप मार्फत समाधान गरेको छ। विगतका वर्षदेखि नै वडामा स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आइरहेको भए पनि अब सुविधायुक्त सेवा दिने गरी आफूहरू स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालनमा ल्याएको वडा नम्बर 29 की वडा सदस्य रेणु श्रेष्ठले जानकारी दिनुभयो।
हालसम्म यस वडामा 91वटा विवादको केस दर्ता भएको थियो। यसमा वडा महिला सञ्जालले 81, 82, 82सम्ममा 88% वडा विवादहरू मेलमिलाप गरिसकेका छौँ। हामीले विगत 3 वर्ष अगाडिदेखि विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रम तथा स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै पनि आइरहेका छौँ, जुन कार्यक्रममा निकै प्रभावकारी साबित भइसकेको तथा आम वडावासीहरूको थम्याइरहेको छ।
समाजमा विभिन्न प्रकृतिका विवादले सामाजिक दूरी बढाउँदै आएको देखिन्छ। वडा कार्यालयले मेलमिलाप कार्यका लागि सुविधायुक्त कार्यकक्ष आफ्नै भवनमा निर्माण गरिएपछि त्यस्ता सामाजिक तथा पारिवारिक सम्बन्ध सुधार गर्न महत्त्वपूर्ण कदम चाल्न सफल भएको वडा नम्बर 29 को वडा सदस्य सङ्गीता पुजारीले जानकारी दिनुभयो।
आजको समाजमा साना ठुला विवादहरू, घरेलु झगडा, सम्पत्ति विवाद, आपसी झगडा आदिले समाजमा तनाव र दूरी बढाइरहेको छ। यस्ता समस्याहरू अदालतसम्म पुर्याउन खर्चिलो, समय लाग्ने र सम्बन्ध छोड्ने काम हो। तर मेलमिलाप मार्फत हामी ती समस्याहरूलाई आपसी सहमतिमा समाधान गर्न सक्छौँ। यसको अर्को महत्त्वपूर्ण फाइदा र उद्देश्य भनेको समाजमा मेलमिलाप संस्कृतिको विकास गर्नु हो, जसले हामीलाई कानुनी भिडन्त होइन, आपसी समझदारीबाट अघि बढ्न प्रेरित गर्छ। विशेष गरी सम्बन्ध सुधार समाजमा शान्ति कायम महिला, बालबालिका, वृद्ध र पीडित वर्गले यसबाट सहज न्याय पाउने अपेक्षा गरिएको छ।
आफ्नै वडाका महिला जनप्रतिनिधिहरूलाई महिला दिदीबहिनीहरूले आफ्ना गुनासाहरू राख्न सहजता हुने गरेको बताउनुहुँदै तीनवटै केन्द्रहरू वडावासीहरूलाई निःशुल्क सेवा सुविधा र सुरक्षाका लागि निर्माण गरिएको वडा सदस्य सन्तोष ढुङ्गेलको भनाइ छ।
महिलाहरूको आवश्यकता अनुसार हामीसँग कुरा गर्न कसैलाई हिचकिचाहट छ भने महिला दिदीबहिनीहरूको लागि यो सहज वातावरण पनि बनेको छ। मेलमिलाप पनि महिलाले गराउने, वडा सञ्जाल पनि महिलाबाटै सञ्चालित हुने हुँदाखेरि धेरै महिलाहरूलाई आफ्ना गुनासा कति चिज अप्ठ्याराहरू भन्न गाह्रो पनि होलान्, त्यस्ता भित्रका अप्ठ्यारोहरू भन्न पनि सजिलो भएको हामीले यहाँ अनुभूत गर्न पाएका छौँ।
विगतका 3 वर्षदेखि नै वडावासीहरूको हकहितका लागि भौतिक पूर्वाधारको विकास गर्दै आएको र न्यायसँग सम्बन्धित विषयमा समस्यालाई समाधान गर्न आफूहरू सक्रिय रूपमा लागि परेको बताउनुहुन्छ वडा नम्बर 29 का सदस्य अनिल कुमार श्रेष्ठ।
सार्वजनिक सडक, गल्ली मर्मत, पिच, ढल, पानी, बिजुली बत्तीमा मात्र सीमित होइन। आगामी बाँकी कार्यकालमा निर्माण सम्पन्न हुन बाँकी रहेको ज्येष्ठ नागरिक भवन, बहुउपयोगी खुला व्यायामशाला, सुविधा सम्पन्न स्वास्थ्य प्रवर्धन केन्द्र, उपयुक्त स्थानमा स्विमिङ पुल, सामुदायिक कुकुरहरूको लागि दीर्घकालीन व्यवस्थापन साथै महानगरपालिकाकै एक बृहत सूचना केन्द्र यस वडामा स्थापना गर्ने हाम्रो लक्ष्य रहेको छ।
कार्यक्रममा पूर्व न्यायाधीश साधुराम सापकोटाले स्थानीय सरकारले नै मेलमिलाप कार्य गर्ने नीति नागरिकहरूका लागि राम्रो पक्ष भएको बताउनुभयो।
सहजकर्ताहरू जो ट्रेन सहजकर्ताहरूले चाहिँ नि मेडिएटरहरूले सहजीकरण गर्ने र विवादका पक्षहरूले आफै विभिन्न अप्सनहरूबाट चाहिँ नि सोलुसन खोजेर मेलमिलाप गर्ने, यो चाहिँ नि एउटा ब्युटी हो।
वडा कार्यालयले सञ्चालनमा ल्याएको तीनवटै केन्द्र सञ्चालनले सामुदायिक सेवाको पहुँच, गुणस्तर र समन्वयलाई बलियो बनाउने काम गर्ने विश्वास लिएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल तथा वडाभित्र विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान गरिएको थियो।